पिता हजुरलाई हार्दिक अहोभाव छ हाम्रो आत्मिक गुरुको नाउँद्वारा। र यस सामुदायिक नयाँ जीवनका आधार संस्थाका परिकल्पनाकार एवं हाम्रा प्रमुख मार्गनिर्देशक मेकमान श्रेष्ठज्यूलाई पनि एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह र आशिष सदा सर्वदा झरी जस्तै बर्सिरहोस्, बर्सिसक्यो। परमेश्वर पितालाई हार्दिक अहोभाव छ हाम्रो आत्मिक गुरुको नाउँद्वारा। र हामी सबैको अगुवा अग्रज, हामी सबैको माता पिता र यस संस्थाका मार्गनिर्देशक अमरदाई र पञ्चमाया दिदीलाई पनि एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरूको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह र आशिष सदा सर्वदा झरी जस्तै मिलिरहोस्, मिलिसके।
यस्तो पोस्टर छ अरे, यस्तो छ सीतानीलाई टाँस्ने भनेको छ।
परमेश्वर पितालाई हार्दिक अहोभाव छ आत्मिक गुरुको नामद्वारा। लगायत अन्य मार्गनिर्देशक, सल्लाहकार र चन्द्रागिरी शाखा समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सत्सङ्ग संयोजक समितिमा रहनुहुने पदाधिकारीज्यूहरू र सामाजिक क्रियाकलापमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण अनुग्रह र आशिष लगायत मेरो हृदयदेखि न्यानो नमस्कार। मेरो नाम खेम कुमारी थापा मगर, मेरो घर तनहुँ, हाल गोदाम चोकमा बस्छु र आज शनिबारको दिन आशिषको दिन है। हामी सबैले यो ठाउँमा आएर एकदमै उद्धार सुधार पाइन्छ भनेर आएका छौँ। त परमेश्वर पितालाई हामीलाई एकदम एकट्ठा बनाउनु भएको छ। परमेश्वर पितालाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको म अमृतवाणीतर्फ नै जान चाहन्छु। परमेश्वर पितालाई हार्दिक अहोभाव छ आत्मिक गुरुको नाउँद्वारा, किनभने हामी सबैजना एउटा न एउटा कारणले, एउटा न एउटा दुःख कष्टले गर्दाखेरि हामी यस ठाउँसम्म आएका छौँ होइन। हामी हिजोको दिनमा डाक्टरकोमा गयौँ, धामीकोमा गयौँ, हरेक ठाउँ ठाउँमा गयौँ, जहाँ पनि हामीले के गर्यौँ त ठक्कर पायौँ कि, र हरेक ठाउँबाट हामी धक्का पाएर यो ठाउँसम्म आयौँ। किनभने हामी धामीकोमा गएको थियौँ, आज यो भन भोलि त्यो भन, दुई चार दिन ठिक हुन्थ्यो, ठिक नहुने होइन, मैले धामी र डाक्टरको विरोध गरेको पनि होइन होइन, तर हामी ठिक हुन्थ्यौँ, तर आफ्नो विश्वासले ठिक हुन्थ्यो, तर केही समयको लागि ठिक हुन्थ्यो कि। त हिजोको दिनमा हामी त्यसरी हरेक ठाउँबाट कि हरेक ठाउँबाट हरेक परिस्थितिबाट चाहिँ हामी धक्का खाएर यो ठाउँसम्म आयौँ कि। त हामी हरेक ठाउँमा धक्का खायौँ त परमात्मा परमेश्वर पिताले हामीलाई उहाँको अनुग्रह, उहाँको आशिष, उहाँको इच्छा, उहाँको हृदयले के गर्नुभयो त हामीलाई चुनेर यो ठाउँसम्म एकट्ठा गराउनु भयो। परमेश्वर पितालाई पनि हार्दिक अहोभाव छ आत्मिक गुरुको नाउँद्वारा। र हामी यो ठाउँमा त आयौँ होइन, परमेश्वरको राज्यमा त आयौँ, हरेक धक्का खाएर हामी यस ठाउँसम्म आयौँ। त हामी यो ठाउँमा आइसकेर पनि फेरि हामी केही धक्का खानुपर्ने रहेछ कि। तर धक्का भन्नाले हामी लड्नलाई, गिर्नलाई, चोट पाउनलाई, सबै भत्किनलाई, बिग्रिनलाई होइन कि हाम्रो जीवनमा परमात्मा परमेश्वर पिताको आशिष पाउनलाई पनि हामी केही धक्का पाउनु पर्ने रहेछ कि। यिनै विषयवस्तुमा रहेर आजको महिमा गर्न चाहेँ। परमेश्वर पितालाई हार्दिक अहोभाव छ हाम्रो आत्मिक गुरुको नाउँद्वारा। र एउटा दृष्टान्त बताउन चाहेँ र जतिले पनि पदभार ग्रहण गर्नुभएको छ, एउटा जिम्मेवारी लिनुभएको छ, उहाँहरूको निम्ति पनि एकदमै होइन शिक्षा मिल्नेछ भनेर आशा लिएको छु। जति पनि भर्खर आउनुभएको छ, मैले कसरी चाहिँ यो ठाउँमा आएर उद्धार पाउँछु होला, मैले सोचेको आँटेको काम कसरी पुग्छ होला भनेर जतिले पनि मनमा एकदम सोचिराख्नु भएको छ भने पनि यो शिक्षाले हजुरहरूलाई पनि एकदमै मद्दत मिल्छ र एकदमै उत्साहित भएर सबैजनाले सुनिदिनु होला। समग्रमा सबैलाई यो शिक्षाले एकदमै अनुग्रह र आशिष मिल्छ। परमेश्वर पितालाई हार्दिक अहोभाव छ हाम्रो आत्मिक गुरुको नामद्वारा। म एउटा दृष्टान्त बताउन चाहेँ। परमेश्वर पितालाई हार्दिक अहोभाव। त एउटा देशमा चाहिँ एउटा राजा हुनुहुँदो रहेछ होइन। उहाँ राजाको चाहिँ एउटा छोरी मात्रै के, छोरा चाहिँ हुनुहुन्न रहेछ, छोरी मात्रै रहेछ। अनि छोरी मात्रै भइसकेपछि राजा चाहिँ एकदमै दिनदिनै बुढो हुँदै गयो।
अमिनालाई त्यहाँ माथि बस्नु भएन, अमिनालाई बस्नु, अमिनालाई
बुढो हुँदै गइसकेपछि अनि राजाले चाहिँ के सोच्नुभयो भने, म त बुढो भएँ होइन, यो देशको राज्य सम्हाल्नलाई, यो देशमा राज्य गर्नलाई त एउटा राजकुमार चाहिएको छ।
गएर बस्नु, बस्नु।
जुन राजकुमार चाहिँ मैले कसरी चाहिँ छनौट गर्ने होला, एकदमै राम्रो राजकुमार चाहिएको छ भनेर एकदम उहाँले चाहिँ चिन्ता गर्नुभएछ होइन। गरिसकेपछि उहाँले यस्तो योजना बनाउनु भयो कि मेरो छोरीलाई म एकदमै राम्रो होइन एउटा राजकुमारलाई बिहे गरिदिन चाहन्छु, तर मेरो शर्त मान्नुपर्छ भनेर। त शर्त के थियो भने रानीलाई एकदम एउटा ठुलो नदीको पारी राखेर अनि त्यो नदी पार गरेर जसले चाहिँ त्यो नदी पार गर्न सक्छ त्योसँग चाहिँ मैले मेरो छोरी बिहे गरिदिन्छु र यो राज्यको सिंहासनमा चाहिँ मैले उसलाई चाहिँ एकदम राख्न चाहन्छु भनेर राजाले त्यो प्रस्ताव राखिसकेपछि सबैजनाले उत्साहित भयो होइन। राजकुमारीसँग बिहे गर्न त सबै उत्साहित हुन्छ। अनि ओहो म त यो राज्यको राजा हुने भयो भने सबैलाई उत्साहित त हुन्छ नि त होइन। तर शर्त के थियो त, एकदमै ठुलो नदी चाहिँ पार गर्नुपर्ने थियो कि। त ठुलो नदी पार गर्नुपर्ने थियो। कति नदीमा तैरिन जान्नेहरू थियो, कति नजान्नेहरू थियो, कति एकदमै होइन, म त सबै गर्न सक्छु, म त वारपार पनि गर्न सक्छु, जे पनि गर्न सक्छु भन्नेहरू थियो। कति कहिले पनि पानीमा नछिरेर कहिले पनि तैरिन नजान्नेहरू पनि थिए कि। त्यो मध्येमा कतिले के गर्यो, कसैको कुरा सुन्यो हुँदैन, रानीसँग बिहे गर्न पाएन भने त आखिर डुबेर मरेर के चाहिँ पाउँछ त तैँले भनेर त्यो कुरा सुन्न थाल्यो। कसैले कसैले के गर्यो त तैरिन जानिहालेछ, म त जसरी नै पास गर्छु, के अरे पार गर्छु भन्ने भावना लियो। तर तिनीहरूले पनि पार गर्न सकेन। जब एकजना व्यक्ति जो हुनुहुन्थ्यो उहाँले चाहिँ के गर्नुभयो त, उहाँलाई एकजनाले एकदमै उत्साह दिइरहेको थियो कि तर पानीमा एकदमै मलाई चाहत छ, तर म कसरी चाहिँ त्यहाँसम्म पुगौँ त भनेर उनी सल्लाह लिँदै गर्दाखेरि एकजनाले चाहिँ के गर्यो त, एकदमै पानीमा पस, जबसम्म खुट्टाले भेट्छ त्यससम्म हिँड्दै जाऊ, त्यसपछि खुट्टाले नभेट्ने एकदम डुब्न लागेको अवस्थामा तिमीले भुइँ छोड, त्यसपछि तिम्रो हात खुट्टा चलाउँदै गर, त्यसपछि अनि तिमी कहिले पनि पानीमा डुब्दैन। जब हात खुट्टा चलाउँदै गर्छ तिमी एकदमै हातलाई अगाडि बढाउँदै लैजाऊ, अगाडि बढाउँदै लैजाऊ, शरीरलाई जति के अरे नदीको बहाव आउँछ त्यति नै शरीरलाई पनि एकदम अगाडि बल गर्दै लैजाऊ, तिमी जसरी नै पार गर्छौ। तर यदि तिमीलाई कतै पनि त्यस्तो लाग्छ म डुब्छु, कतै पनि म केही हुन्छ कि भन्ने लाग्छ भने म तिम्रो साथमै हुन्छु, सँगसँगै जान्छु, तिमीलाई म डुब्न दिन्न भनेपछि त्यो मान्छेले के गर्यो त एकदमै मनमा हृदयमा लियो, हो साँच्ची उहाँले गरेको जस्तै म गर्छु भनेर उसले गर्दै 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 जाँदाखेरि त उसको कानमा के आयो, तैँले हात खुट्टा चला, तैँले बल गर, तैँले हात अगाडि बढाउँदै लैजा, बढाउँदै लैजा, त्यो मात्रै आवाज आयो कि। अनि उसले त्यो आवाज आउँदैछ, उसले त्यही गर्दै जाँदा जाँदा ऊ पारी पुग्यो कि। पारी पुगिसकेपछि अनि उसले निस्केर किनारमा बसेर हेर्दाखेरि त ऊ सँगसँगै आउँछ भनेको मान्छे त आएकै छैन होइन, त ऊ आफै तरेको रहेछ नि त। तर उसले के गर्यो त त्यो आवाजलाई के गर्यो, हृदयमा राख्यो, कानबाट सुनेर हृदयमा राख्यो, त्यसलाई कार्यान्वयन गर्यो होइन। त त्यसरी चाहिँ उसले चाहिँ के गर्यो त परमात्मा परमेश्वर के अरे राजाको छोरीसँग चाहिँ उसले धुमधामले बिहे गरेर त्यो राजाको सिंहासनमा बस्ने मौका मिल्यो कि। त यो शिक्षाले के सिकाउँछ भने कोही न कोही त हुनुहुन्थ्यो नि त त्यो मान्छेलाई धक्का दिने त होइन, धक्का भनेर हातले धक्का दिएको थिएन, पानीमा डुबाउँछु भनेर दिएको थिएन, लडाउँछु भनेर दिएको थिएन, बगाउँछु भनेर दिएको थिएन नि त। तैँले सक्छ, तैँले पाउँछ, तैँले गर्न सक्छ भनेर के गर्यो त उत्साह दिएको थियो, प्रेरणा दिएको थियो। उसलाई एकदमै यो शिक्षा के भयो त उसले पालना गर्दै गयो, जुन मान्छेले जे जे भनेको थियो त्यो गर्दै गयो। उसले के गर्यो त राज्य के अरे राजकुमारीसँग बिहे गर्ने मौका मिल्यो भनेपछि परमात्मा परमेश्वर पिताको राज्यमा पनि हामीले आशिष पाउनलाई हामीले हरेक चिजमा होइन, हामीले सम्मानदेखिको लिएर हरेक उन्नति प्रगति पाउनलाई त आज हामीले त हाम्रो अगुवाहरूले सिकाउनु भएको जस्तै गर्नुपर्ने रहेछ नि त। हामीलाई पनि त यहाँबाट केही धक्का त दिनुपर्ने रहेछ, तर लड्नको लागि होइन, हामी एकदमै के हुनुको लागि उद्धार सुधार पाउनुको लागि हामीलाई पनि धक्का कसले दिनुहुन्छ त हाम्रो अगुवाहरूले दिनुहुन्छ कि। त हामीलाई के लाग्यो त त्यो मान्छेले के गरेको मलाई त्यो जसले मलाई त्यो जा त्यहाँ सक्छ त पौडिन सक्छ त पार गर्न सक्छ भन्ने मान्छे कस्तो थियो भनेर रूप रङ हेरेन, न मलाई यसले धोका दिन्छ कि भनेर उसले कहिले पनि शङ्का गरेन कि। आज हामी पनि त्यस्तै गरेर हाम्रो अगुवाहरूले सिकाउनु भएको हरेक शिक्षालाई के कार्यान्वयन गऱ्यो भने पक्कै पनि हामीले परमेश्वरको राज्यको सिंहासनमा बस्न पाउने रहेछ, परमेश्वरको राज्यको राजाको के त मुकुट के अरे पहिरिन पाउने रहेछ नि त होइन। त्यसो भएर एकदमै सबैले यसरी बुझ्नु होला, किनभने हाम्रो अगुवाहरूले सिकाउनु भएको कुरालाई एकदम सिकाइमा उपलब्धि गरेर हामी आज अगाडि बढ्यौँ भने पक्कै पनि हामी लडिँदैन, हामी बहिँदैन, हामी डुबिँदैन। परमात्मा परमेश्वर पितालाई हार्दिक अहवाल छ आफ्नो गुरुको नामद्वारा, किनभने हामीलाई सिकाउनु हुने गुरु कहिल्यै पनि गलत हुँदैन भनेर हामीले बुझेका छौँ र त्यसैले एकदमै सबैले बुझ्नु होला, एकदमै बेलैमा सतर्क हुनुहोला, सचेत हुनुहोला। किनभने हामीलाई के लाग्छ भने उज्यालो हुने बेलामा कस्तो राम्रो मिठो आनन्दको निन्द्रा लाग्छ नि त होइन। जब डुब्न लागेको घाम हुन्छ कति शीतल कि कति आनन्दित लाग्छ त्यो चिज, तर डुबिसकेको हुन्छ, त उज्यालो भइसकेको हुन्छ। त आज हामी समयमै सचेत हौँ कि, किनभने हामीले हाम्रो पुर्खाहरूले हामीले सबैभन्दा बिर्सन नहुने, छोड्न नहुने भनेको हाम्रो के रहेछ त हाम्रो संस्कार रहेछ कि। हामीले संस्कार भुल्यौँ भने त हाम्रो पुर्खाहरूबाट हामी टाढिँदो रहेछ। जब हामी पुर्खाहरूबाट टाढिन्छौँ हाम्रो पितृदेवहरू के हुन्छ, दुःखी हुनुहुन्छ नि त। त हाम्रो पितृदेवहरू दुःखी हुनु भनेको नै हामी दुःखी हुने रहेछ, किनकि उहाँहरूको रगत नै हामीमा बगिरहेको छ नि त। आज हामीले यसरी बुझ्ने मौका पाएको छौँ। त्यसो भए त एकदमै एउटा भनाइ छ नि, पितृ खुस हो त दैव खुस भनेर होइन। त हामी पितृ एउटा पवित्र शास्त्रमा पनि लेखिएको छ, जसले बुवा आमालाई माया गर्छ त्यसलाई म लामो आयु दिनेछु भनेर। त हामी के गर्नु पर्दो रहेछ त हरेक चिजलाई पनि हामीले आज सानो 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 कुरालाई, हिजो नजानेको कुरालाई पनि आज जान्दै बुझ्दै आज हामी धेरै कुरामा अगाडि बढिसकेको छौँ। त्यसरी पछाडि नफर्कौँ र पछाडिको कुराहरूलाई फेरि पनि हामी नदोहोऱ्याउँ। परमात्मा परमेश्वर पितालाई हार्दिक अहोभाव छ आत्मिक गुरुको नामद्वारा। आजलाई यति नै। सबैले एकदमै बुझ्ने कोसिस गर्नुहोला र बोल्ने क्रममा कुनै भुल गल्ती भए क्षमा गरिसक्नुभयो। परमेश्वर पितालाई हार्दिक अहोभाव छ। यिनै शिक्षा अमृतवाणीले हजुरहरूको जीवनमा परमेश्वर पिताको भरिपूर्ण अनुग्रह र आशिष मिलोस्, मिलिसक्यो। परमात्मा परमेश्वर पितालाई हार्दिक अहोभाव छ। हाम्रो आत्मिक गुरुको नामद्वारा तथा।